रोमीको पत्र 10 अध्यायको 15 पददेखि 21 पद। तपाईहरुले पाउनुभयो होला, म हामीहरू सबैजनाको निम्ति पढिदिन्छु। यहाँ यसरी लेखेको छ, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्छु, के इस्राएलले बुझेन? सर्वप्रथम मोशाले भन्छन्, जो एक जाति नै होइन, म तिनीहरूलाई तिनीहरूप्रति डाही तुल्याउनेछु, एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउनेछु। तब यशैयाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इस्राएलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न, यो बुझेर यस अनुसारको जीवन जिउन हामीलाई तपाईँ परमेश्वरको पवित्र आत्माले सहायता गर्नुहोस्। र प्रभु, तपाईँ परमेश्वरको वचन अनुसारको जीवन जिएर तपाईँ परमेश्वरलाई हामीले महिमा दिन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा बाँध्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो जुन खण्ड मैले पढेँ, यो एउटा एकदमै महत्त्वपूर्ण खण्ड हो। यो खण्डमा एउटा धेरै ठुलो रहस्यको कुरा लुकेको छ। परमेश्वरले एउटा ठुलो रहस्यको कुरा चाहिँ आजको खण्डमा उहाँले चाहिँ राख्नुभएको छ। यहाँ के भनेको छ भने, कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, प्रचार गर्ने यो जति जस्तै भनौँ न, परमेश्वरको वचन सुसमाचार सुनाउनेदेखि लिएर वचन प्रचार गर्ने कुराहरूको लागि यहाँ भन्नु खोजेको भन्ने कुरा चाहिँ हामीलाई आफै मनमा लागेर म गर्छु भनेर चाहिँ गर्न नसक्ने रहेछ। परमेश्वरको वचनको निम्ति चाहिँ के हुनुपर्ने रहेछ, परमेश्वरले बोलावटद्वारा पठाउनु पर्ने रहेछ। तर यो आजको खण्डमा अलिकति फेरि बुझ्नुपर्ने, हामीले रोमी 9 अध्याय, 10 अध्याय र 11 अध्यायको बारेमा हेर्दैछौँ। यो चाहिँ इजरायलीहरूको लागि भनेको हो। अनि यो खण्डमा चाहिँ विशेष गरेर इजरायलीहरूलाई वचन प्रचार गर्दा गर्दै पनि उनीहरूले चाहिँ सुनेको छैन, होइन? इस्राएलीहरूले, विशेष गरेर यहुदी जातिले प्रभु येशू ख्रीष्टको सुसमाचार नसुन्नुको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ आजको खण्डले हामीलाई चाहिँ सिकाउँछ। अनि खालि यहुदी जातिले मात्र होइन, कतिजना मानिसले सुसमाचार सुन्दैन भनेदेखि वास्तवमा सुसमाचार नसुन्नुको कारण के हो भन्ने कुरा यो खण्डले चाहिँ हामीलाई बताउँदछ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ पावलले विशेष गरी ठुलो रहस्य, वचन प्रचार गर्नु भनेको, सुसमाचार प्रचार गर्नु भनेको के हो र यसले गर्न सक्ने काम के हो। तर कतिजना मानिसले वचन प्रचार गरेर कतिजना मानिस परिवर्तन हुन्छ, कतिजना मानिस के पनि हुँदैन। त्यसको खास रहस्य चाहिँ आजको खण्डमा चाहिँ बताएको छ। त्यसकारण यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अब यो 15 पदमा सुसमाचार कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखेको छ सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर, होइन? यो हाम्रो भाइले, हेमन्त भाइले पदहरू राखिदिन्छ होला। रोमी 10 अध्यायको 15 पद हो। एउटा कुरा यहाँ अलिकति मलाई भन्न मन लागेको कुरा चाहिँ सुसमाचार प्रचार गर्नेहरूको मुख कस्तो राम्रो भन्नुपर्ने हो कि जस्तो लाग्छ, होइन? सब बोली कस्तो राम्रो भन्नुपर्ने हो कि जस्तो लाग्छ। सुसमाचार प्रचार गर्नेहरूको स्वर कस्तो राम्रो भने भएदेखि अलिकति मिल्थ्यो, तर पाउ यहाँ चाहिँ परमेश्वरले के भन्नुभएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। किन होला परमेश्वरले चाहिँ पाउ सुन्दर भन्नुभयो, खुट्टा सुन्दर? यो समयमा जुन बेला प्रभु येशू ख्रीष्टले भन्नुभयो होइन, सबभन्दा फोहोर भने खुट्टा।
मान्छेको आजभोलि जस्तो सबैको जुत्ता हुँदैन थियो होइन, अलि हुने खानेहरूको त्यो चप्पल जस्तो हुन्थ्यो, तर चप्पल जस्तै लाए पनि फटाफट धुलोमा नेपालको बाटोभन्दा पनि फोहोर थियो होला त्यतिखेरको समय। के छ, खुट्टा एकदमै फोहोर हुन्थ्यो। त्यतिखेर फेरि मान्छेहरू हरेक दिन नुहाउने भने पनि हुँदैन, हप्ता एकचोटि नुहाउने हो, हप्ता एकचोटि नुहाउनु नभए महिना एकचोटि नुहाउँथ्यो होला होइन, दसैँमा एकचोटि। अनि त्यस्तो बेलामा खुट्टा चाहिँ हाम्रो शरीरको सबभन्दा फोहोर हुन्थ्यो होइन, मैल जमेर कहिलेकाहीँ एकदमै छाला पनि बाक्लो हुन सक्ने सम्भावना हुन्थ्यो। सायद तपाईँहरू कतिजनाले आफ्नो गाउँघरमा बस्दाखेरि अनुभव गर्नुभएको होला होइन, मैले आफैले पनि अनुभव गरेको थिएँ। म गाउँमा बस्दाखेरि 2-3 वर्ष हुँदाखेरि एकजना मान्छेले तिम्रो छाला त मोटो भएर आएछ नि भन्ने पनि बेला पनि थियो कि, यसो हेरे खुट्टा नधोएको थुप्रै भएछ, त्यो गर्नुपर्ने। तर सुसमाचार प्रचार गर्नेहरूको चाहिँ खुट्टा कस्तो राम्रो भन्नु भनेको छ। भन्नु खोजेको मतलब चाहिँ कुरा के छ भनेदेखि सुसमाचार प्रचार गर्नु भनेको यदि स्वर कस्तो राम्रो भनेको हो भने त यो मान्छेको स्वरमा भर पर्यो, उसको स्वर राम्रो रहेछ नि त, त्यस कारण परमेश्वरले प्रयोग गर्यो नि त। सुसमाचार प्रचार गर्नेको बुद्धि कस्तो राम्रो भनेको उसको दिमाग राम्रो भएको कारणले गर्दाखेरि पो त उसले परमेश्वरको वचन प्रचार गर्न सक्यो भन्ने कुराहरू आउँछ होइन। भन्नु खोजेको मतलब जब हामी परमेश्वरको वचन प्रचार गर्छौँ भनेदेखि हाम्रो बुद्धिको कुरा, हाम्रो स्वरको कुरा, हाम्रो हातको कुरो, हामीले गर्ने कुरा होइन, हामीले खुट्टाले चाहिँ के गर्छ, आज्ञाकारी भएर जाने कुरा होइन। यहाँ चाहिँ के छ भनेदेखि तपाईँ र म जब आज्ञा पालन गरेर जान्छौँ भनेदेखि त्यो चाहिँ ठुलो कुरा हो। अनि त्यो हुँदाखेरि सबैभन्दा नराम्रो पनि के हुन्छ, उनीहरूको खुट्टा पनि के हुन्छ, धेरै राम्रो हुन्छ। त्यसकारण यहाँनिर चाहिँ परमेश्वरले बोलाउनु भएको छ भनेदेखि त्यो बोलावटलाई जवाफ दिनु चाहिँ के हो, ठुलो कुरा हो। मैले जानेको छैन, मलाई आउँदैन, मेरो खै बोल्नै सक्दिनँ भन्ने कुराहरू भन्यो भनेदेखि त्यो चाहिँ मिल्दैन। अस्तिको हप्ता मैले भनेको थिएँ होइन, म सानो स्कुलमा पढ्दाखेरि बोल्नलाई जस्तो गाह्रो केही पनि लाग्दैन थियो भनेर होइन। मान्छेको सामुन्ने बोल्न म सक्दै सक्दिनँ, तर परमेश्वरले जाऊ भनेपछि बोल्ने काममा मैले चाहिँ गर्नु परेको छ भनेर अस्तिको हप्ता तपाईँहरू कतिजनाले सुन्नुभयो। भन्नु खोजेको मतलब त्यो बुझिसकेपछि यहाँनिर अब के कुरा आएको छ भनेदेखि परमेश्वरले चाहिँ तल पढौँ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, 16 पद। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको वचन प्रचारबाट आउँछ। यो नेपालीमा पढ्दाखेरि कस्तो कस्तो हुन्छ, तर यसमा चाहिँ फेथ कम्स बाई हियरिङ भनेर भनेको छ। अङ्ग्रेजी बाइबलमा हेर्ने भने चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ। हामीले जब परमेश्वरको वचन सुन्छौँ भनेदेखि उहाँको वचन सुनाइबाट चाहिँ विश्वास आउँछ, विश्वासबाट चाहिँ उद्धार पाउँछ होइन। भन्नु खोजेको कुरा चाहिँ जब कसैले बोलेको शब्द, त्यो शब्द परमेश्वरको वचन हो, त्यो तपाईँले सुन्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ के हुन्छ, एउटा शक्ति हुन्छ। त्यो शक्तिले चाहिँ के गर्न सक्छ, विश्वास उत्पादन गर्न सक्छ अरे। विश्वास भनेको कुरा यस्तो म गर्नु पऱ्यो र अब उसलाई विश्वास भनेर चाहिँ हुँदैन। यहाँ हामीले बुझ्नुपर्ने कुरा पहिलो कोरिन्थी 1 अध्यायको 21 देखि 23 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचार गरेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। यहाँ के भनेको छ भनेदेखि 21 पदमा फुलिसनेस अफ प्रिचिङ बाट चाहिँ के छ, संसारलाई उहाँले चाहिँ के गर्ने विचार गर्नुभयो, हामीले प्रचार गरेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउने। यसो भन्दाखेरि यो त्यतिखेरको समयमा परमेश्वरको वचन प्रचार गर्ने भनेर कुरा कस्तो थियो भनेदेखि सायद आजभन्दा 30-40 वर्ष अगाडि नेपालमा जाँदाखेरि पनि वचन प्रचार गर्नेहरू भने सुसमाचारहरू एउटा झोला बोकेर गाउँ गाउँमा घुम्नेहरू जस्तो लाग्थ्यो कि प्रचार गरेर आयो, त्यो पनि प्रचार रहेछ भनेदेखि सबभन्दा काम नभएको व्यक्ति जस्तो लाग्थ्यो।
अनि त्यो व्यक्तिहरू गाउँ गाउँमा कराएर हिँड्ने, अनि यसो हेर्दाखेरि यो कस्तो काम नभएको मान्छे रहेछ भन्ने जस्तो लाग्ने क्या। त्यत्रो अलिकति ठुल्ठुलो कामहरू छ, अलिक ठुल्ठुलो काम गर्नु नि, परमेश्वरको वचन प्रचार गरेर होइन, यो मान्छेलाई ट्र्याक दिएर कसले सुन्छ, कसले गर्छ, कसको फुर्सद छ आजभोलि भन्ने जस्तो हामीहरूको मनमा आउन सक्छ। हामीले प्रायः नगरेको कारण पनि त्यही हो। यो वचन प्रचार गर्नु जस्तो लाज लाग्ने कुरा के पनि छैन। मान्छेले कहाँ अब यस्तो ठुल्ठुलो काम गरिराखेको बेलामा अब परमेश्वरको वचन सुसमाचार सुनाउनु भने त एकदमै लाज लाग्ने कुरा जस्तो हो नि भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ। तर यो संसारमा अचम्मको कुरा के छ भनेदेखि अङ्ग्रेजीमा फुलिसनेस अफ प्रिचिङ भनेको छ, प्रिचिङ अफ फुलिसनेस भनेको छैन। यो दुईवटा शब्द चाहिँ फरक पार्नु बुझ्नुपर्छ होइन। मूर्ख कुराको प्रचार गर्ने भनेको कुरा होइन, प्रचार गर्ने मूर्ख कुरा प्रचार गर्नु यसो हेर्दाखेरि चाहिँ सबै मानिसहरूले चाहिँ राम्रो भन्दैन। परमेश्वरले पनि यो तिम्रो लागि ठुल्ठुलो कुरा हो भनेर भन्नुभएको छैन। के छ? Foolishness of preaching. Through foolishness of preaching, God has determined to save the world. तपाईँ र मैले गरेको प्रचार यसो मान्छेको दृष्टिमा एउटा मूर्ख काम जस्तो भए पनि त्योद्वारा परमेश्वरले संसारलाई उद्धार दिने योजना चाहिँ के छ, बनाउनु भएको छ। यो चाहिँ धेरै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हामीले परमेश्वरको वचन बोल्छौँ भनेदेखि त्यो वचन चाहिँ तपाईँ र मेरो शब्द मात्र होइन, तपाईँ र मैले पढेको ज्ञानको कुरा मात्रै भन्नु खोजेको कुरा होइन। त्यो वचनमा चाहिँ एउटा नरक जाने गइराखेको मान्छेलाई स्वर्ग पठाउने शक्ति छ। अनि एउटा अर्को कुरा के आउन सक्छ भनेदेखि यहाँ तल भनेर भन्नुपर्दाखेरि यहाँनिर चाहिँ तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छन्। यहाँ विशेष गरी इजरायलीहरूलाई भन्दाखेरि उनीहरूले सुन्न चाहिँ सुनेको छ तर उनीहरूले प्रचार गरेको छैन। यहाँ जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टमा प्रचार आउँछ। तर म सोध्छु के तिनीहरूले सुनेका छैनन्? यहाँ भनेको चाहिँ के छ 18 पदमा, के तिनीहरूले सुनेका छैनन् भनेर भन्दाखेरि अहिले अब विश्वासको वचन प्रचार गर्दाखेरि त्यसले चाहिँ के गर्छ, वचन प्रचार गर्दा विश्वास उत्पन्न गराउँछ भनेर भन्यो। विश्वास उत्पन्न भयो भनेदेखि अनन्त जीवन पाउँछ भनेदेखि इजरायलीहरूलाई हेरेर के उनीहरूले सुनेको छ कि छैन त? त्यसभएदेखि इजरायलीहरूले त खै विश्वास गरे, उनीहरूमा विश्वास उत्पन्न भएको खै भनेर भने। अनि के जवाब दिन्छ? निश्चय नै तिनीहरूले सुनेका छन्। वास्तवमा इजरायलीहरूले नसुनेको होइन, सुनेको छ अरे। कसरी सुनेको छ भनेर भन्दाखेरि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेका छन् र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो कहिलेकाहीँ मनमा के आउँछ भनेदेखि परमेश्वरको वचन सुसमाचार हामीले सुनाएर कसैले वचन सुनेर विश्वास गरेन भनेदेखि त ठिकै छ, तर कतिजना मान्छेले त सुन्ने मौका नै पाउँदैन नि त। उनीहरूको निम्ति चाहिँ परमेश्वरले कसरी न्याय गर्नुहुन्छ भनेर भन्दाखेरि तपाईँले भजन सङ्ग्रह 119 को भजन सङ्ग्रह 19 को 1 देखि 4 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि भजन सङ्ग्रह 19 को 1 देखि 4 पदमा परमेश्वरको वचन प्रचार चाहिँ इजरायलीहरूले सुनेको कुरा यो 19 1 देखि 4 को कुरामा हेऱ्यो भनेदेखि हामीले भेटाउँछौँ। के लेखेको छ भनेदेखि आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। दिनहुँ तिनीहरूले वार्तालाप गर्छन् र रातै पछि तिनीहरूले ज्ञानको प्रदर्शन गर्छ। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशका सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। यहाँ भन्नु खोज्नु भएको कुरा चाहिँ के छ भनेदेखि सारा संसारले परमेश्वरको वचन चाहिँ सुनेको छ, तर यहाँ यो इजरायलीहरूले पनि परमेश्वरको वचन सुनेको छ, तर पनि के छ, उनीहरूले चाहिँ विश्वास गरेको। अनि फेरि प्रश्न सोध्छ 19 पदमा, म फेरि सोध्छु के इजरायलीले बुझेन त? ल सुन्न त सुने रहेछ उनीहरूले, थाहा भयो होइन। कतिजनाले वचन प्रचार गरेर पनि सुनेको छ, वचन प्रचार गरेर नसुन्दाखेरि यो सारा स्वर्गले, पृथ्वीले, आकाशले सबैले परमेश्वरको महिमा गरिरहेको छ, त्योबाट सुनेको छ। त्यसो उनीहरूले के बुझेन त भन्दाखेरि मोसाले चाहिँ के भनेको छ यहाँनिर 19 पदमा, सर्वप्रथम मोसाले भन्छन् जो एक जाति नै होइन म तिनीहरूलाई तिनीहरूप्रति डाही तुल्याउने छु, एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउने छु।
अनि 20 पद, तब यशायाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। यो 19 र 20 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ के छ भनेदेखि इजरायलीहरूको अवस्थामा कस्तो छ भनेदेखि अब यहाँनिर जो मेरो जाति नै होइन म तिनीहरूलाई तिनीहरूप्रति डाही तुल्याउने छु रे। फेरि पनि म भन्दछु, यहाँनिर इजरायलीहरूको बारेमा कुरा गरे हो, यहुदीहरूको बारेमा कुरा गरे हो। यहुदीहरू जसले परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन, त्यो कन्टेक्समा सबैले उनीहरूले पहिला सुरु के भन्यो, विश्वास सुनाइबाट आउँछ। इजरायलीहरू सुनेको छ त, किन उनीहरूले किन विश्वास गरेन? उनीहरूले बुझ्यो कि बुझेन? बुझ्न पनि बुझेको छ, तर पनि विश्वास गरेको छैन। किन भनेर भन्दाखेरि यो पदले चाहिँ त्यसको उत्तर दिन्छ। उनीहरूले विश्वास नगरेको कारणले गर्दाखेरि यहाँनिर के छ, अब म चाहिँ एउटा नयाँ काम गरिरहेको छु। जो मानिसहरू जो एक जाति नै होइन म तिनीहरूलाई तिनीहरूप्रति डाही तुल्याउने छु, एउटा मूर्ख जातिद्वारा म तिनीहरूलाई क्रुद्ध तुल्याउने छु। मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्, मेरो खोजी गरेनन्, तिनीहरूका माझ मैले आफूलाई प्रकट गरेको छु भनेको चाहिँ यहुदीहरूले सुसमाचार प्रचार गरिदिएको सुनेन, उनीहरूलाई परमेश्वरको वचन मोशाद्वारा भनेको पनि सुनेर पनि नबुझेको जस्तो भयो। उनीहरूले परमेश्वरको वचन आएर पनि प्रभु येशूलाई इन्कार गर्यो। त्यो भएको कारणले गर्दा परमेश्वरले अब उनीहरूले एउटा आफ्नो तरिका परिवर्तन गर्नुभयो अब वचन सुनाउनलाई। त्यो चाहिँ के हो, तिमीहरूले मेरो कुरा सुनेन, अब जो मेरो जाति नै होइन, जो छानिएका नै उनीहरूलाई चाहिँ म के गर्नेछु, छान्नेछु। हामीले सुसमाचार सुनेको कारण चाहिँ के हो भनेर भनेदेखि उनीहरूलाई डाही बनाउनको लागि। यहाँनिर चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि तपाईँको एकदम मिल्ने साथी हुन्छ होइन, मिल्ने साथी सँगसँगै बस्यो, सँगसँगै बस्यो, सबै सँगसँगै गर्ने। अचानक मिल्ने साथी चाहिँ नमिल्ने साथी हुनसक्छ। तपाईँलाई मनपर्छ तर पनि अब त्यो साथी चाहिँ तपाईँले त्यति वास्ता गरेन, अनि तपाईँले के गर्छ, म के गरौँ त भन्ने तपाईँको मनमा आउँछ। त्यसपछि अर्को चाहिँ सँग चाहिँ तपाईँ धेरै जानुहुन्छ, त्यसो अर्को साथी खोजेर उसकै सामुन्ने त्यो साथीले डाही बनाउनलाई त्यो साथीको सामने अर्को साथीले ओहो त्योभन्दा पनि राम्रोसँग गरेर तपाईँले के गर्नुहुन्छ, डिल गर्नुहुन्छ होइन। प्रायः गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुन्छ अरे त्यो चाहिँ होइन, एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड भइराखेको एकचोटि त बोयफ्रेन्डले त्यति समय दिँदैन, अब उसले मलाई समय नदियो, ल ठिक छ म पनि भनेर अनि के छ जो पायो त्यो के रहेछ गफ गरेर हाँसेर उसको सामुन्ने डाहा बनाइदिने के। त्यो स्ट्राटेजी चाहिँ के छ प्रायःले प्रयोग गर्छ नि होइन। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जो एक जाति नै होइन म तिनीहरूलाई तिनीहरूप्रति डाही तुल्याउने छु, एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउने छु। परमेश्वरले पनि के छ भनेदेखि यहुदीहरू तिमीहरूले मलाई विश्वास गरेन, ल ठिक छ, तिमीहरूलाई व्यवस्था दिएँ, तिमीहरूलाई त्यत्रो प्रचार गरेँ, तिमीहरूले सुसमाचार नसुनेको कारणले गर्दाखेरि अब के गर्छु, जो मान्छेले कहिल्यै वचन सुनेको थिएन, जो मानिसले सधैँ मूर्ति पूजा गरेर बस्थ्यो, उनीहरूलाई मेरो वचन म सुनाउनेछु। उनीहरूकै सामुन्ने हामीहरूले चाहिँ के गरिरहेछ, अब वचन सुनिरहेछ। उनीहरू हेरेको हेरै छ होइन, उनीहरूको त्यो सानो जाति, उनीहरूकोमा प्रभु येशू ख्रीष्ट आउनुभएको, तर उनीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छैन। तर उनीहरूको सामुन्ने अरू सारा संसारका मानिसहरू अफ्रिकादेखि लिएर एसियादेखि लिएर अमेरिकादेखि लिएर युरोप सबैले विश्वास गरेको छ। एक जमाना थियो युरोप क्रिस्चियनिटीको सेन्टर थियो, अहिले युरोपमा घट्दै गएको छ, अमेरिका भयो, त्यसपछि अमेरिका क्रिस्चियनिटीको सेन्टर थियो, अब अमेरिका पनि घट्दैछ, अब आएर अफ्रिका र अफ्रिकापछि साउथ अमेरिकापछि एसिया, यो ठाउँमा चाहिँ के छ, परमेश्वरको वचन बढिरहेको छ। तर इजरायल देशमा अहिले पनि के छ, एकदमै कम छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ के गर्नुभएको छ, अब त्यो तिमीहरूले मलाई विश्वास, तिमीहरूले त्यत्रो गरेँ तैपनि तिमीले विश्वास नगरेको कारणले गर्दाखेरि तिमीहरूकै सामुन्ने म के गरिदिन्छु अर्को, तिमीहरूले यस्तो मान्छे पनि हुन्छ, ओहो यिनीहरू त परमेश्वरको सामुन्ने ए 100 फिटको नजिक पनि आउन, 100 फिट 100 किलोमिटरको मा आउन पनि योग्य छैन भन्नेहरूलाई म चाहिँ के गर्नेछु, स्वीकार गर्नेछु। मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्। तपाईँ र हामी वास्तवमा यहुदी होइन, परमेश्वरले हामी कहिले पनि खोजेका थिएनौँ, तर हामीले भेट्टाएका छौँ। अनि जसले मेरो खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। आज तपाईँ र मैले परमेश्वरलाई भेटाएको कारण चाहिँ हामी धर्मी भएर होइन, तपाईँ र मैले परमेश्वरलाई भेटाएको कारण चाहिँ हामीले ओहो कस्तो राम्रो काम गरेको कारणले गर्दाखेरि होइन, तर परमेश्वरले चाहिँ के गर्नुभएको छ, हामी जस्तो मान्छेलाई पनि उहाँले चाहिँ के छ अहिले आफैले प्रकट गर्नुभएको छ, ताकि उनीहरूले देखोस् एक दिन। यो अब तपाईँ र मेरो जीवन 40-50 वर्ष जस्तो लाग्ला तपाईँले, वास्तवमा हाम्रो अनन्तको समय छ यो। जब परमेश्वरले यो ग्रान्ड प्लान अफ साल्भेसन भनेर भन्छ कि परमेश्वरको उद्धारको ठुलो योजना छ, सारा संसारको निम्ति छ। तर अहिले यो समय चाहिँ इजरायलीहरूको लागि मात्र कुरा गरेकोले गर्दाखेरि हामीलाई त्यसरी नाटक गरेर अघि मैले बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुरा गरेँ होइन, यो त अर्कैको गर्लफ्रेन्ड रहेछ, मसँग एकछिन उसको बोयफ्रेन्डलाई रिजनलाई गफ गर्न आएको लागि मात्र रहेछ भन्ने सोचलाई त्यो होइन। तर के छ भनेदेखि इजरायलीहरूको कन्टेक्समा कुरा गरेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, परमेश्वरले एकछिनको निम्ति तिमीहरू ल हेर यहाँनिर यो जातिलाई मैले चाहिँ के गर्छु, बढ्ता प्रेम देखाएको कारणले गर्दाखेरि तिमीहरू चाहिँ ओहो के हो, हामी परमेश्वरलाई खोज्ने जाति, हामी इजरायलीहरूको बारेमा म फेरि पनि भन्छु, इजरायलीहरू जस्तो परमेश्वरको निम्ति त्याग गर्ने, परमेश्वरको निम्ति दुःख भोग्ने, परमेश्वरको खोजीको क्रममा आफ्नो जीवन बिताउने जाति संसारमा कुनै पनि छैन। उनीहरूले जस्तो दुःख भोगेको कोही पनि छैन। मैले अब पहिला पनि भनेको छु र फेरि पनि भन्छु, यदि परमेश्वर छ कि छैन भन्ने तपाईँलाई शङ्का लाग्छ भने खालि इजरायल र इजरायली, इजरायल देश र इजरायलीहरूको तपाईँले अध्ययन गर्नुहोस्। त्यो अध्ययन गर्नुभयो भनेदेखि तपाईँको मनमा सयमा 100% परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर नभएको भए आज इजरायल देश पनि हुने थिएन, इजरायल पनि हुने थिएन भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। आजको दिन पनि इजरायल देश यस्तो ठाउँमा छ, उसको भएको चारैतिरको देश उसको शत्रु छ। कुनै पनि मानिसले इजरायललाई मन पराउँदैन। इजरायललाई एकदमै मन पराएर इजरायलको निम्ति ज्यान प्राण दिनेहरू पनि छ। जो मान्छे कि एकदमै उसको ठुलो सपोर्टर छ, उसको कि एकदमै ठुलो विरोधी छ इजरायलको चाहिँ। अनि यहाँनिर के छ, त्यो हुनुको कारण चाहिँ के भनेदेखि इजरायललाई परमेश्वरले एउटा छुट्टै उसँगको एउटा अनुभव भएको कारणले गर्दाखेरि हो। अनि यहाँनिर उहाँले भन्नु कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा बाँड्न खोजेको कुरा चाहिँ इजरायलको त्यो भनेको जस्तै यहाँ उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि विश्वास चाहिँ केबाट आउँछ? परमेश्वरको वचन सुनाइबाट आउँछ। यहाँ भन्नु खोजेको कुरा चाहिँ त्यही हो, होइन? 16 पदमा तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेका कुरा कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टबाट प्रचार हुन्छ। तर एउटा समस्या के छ भनेदेखि अहिले मैले यसो अनुभव गर्दाखेरि थुप्रै चर्चहरूमा दुई फ्ल्याग भएको छ अहिले। दुई फ्ल्याग हुँदाखेरि चाहिँ एउटा चर्चले चाहिँ परमेश्वरको वचनलाई भन्दा अनुभवलाई बढ्ता जोड दिइरहेछ। कतिपटक हाम्रो एउटा परीक्षा के छ भनेदेखि हामीलाई परमेश्वरको वचन त्यति मतलब हुँदैन, तर परमेश्वरको एउटा अनुभव बढ्ता मतलब हुने भइरहेछ। एकजना मान्छेले के भनेको थियो भनेदेखि, ओहो मलाई राति स्वर्गदूतको दर्शन देखेँ, स्वर्गदूतले मलाई यो भन्यो, मलाई कस्तो खुसी लाग्यो भनेर भन्छ क्या। हुन त्यो नराम्रो कुरा होइन, स्वर्गदूत आएर स्वर्गदूत तपाईँले भन्यो भने त राम्रो कुरा हो नि, होइन? तर स्वर्गदूत भन्दा परमेश्वरको वचन ठुलो हो भन्ने कुरा हामी बिर्सन्छौँ, होइन? स्वर्गदूतले भन्यो भने तपाईँलाई कति ठुलो लाग्छ, तर परमेश्वरको वचन भनेको चाहिँ के छ, स्वर्गदूतले त्यो भनेको कुरा भन्दा पनि धेरै ठुलो हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि कतिपटक हामीहरू चाहिँ परमेश्वरको वचनमा भर पर्नुभन्दा कसैको दर्शनमा, कसैले मैले यो सपना देखेँ भन्ने कुराहरूमा, कसैले गरेको अगमबानीमा, कसैको अन्य भाषाको वरदानहरूमा बढ्ता हामी जोड दिइरहेका हुन्छौँ। हामीलाई परमेश्वरको वचनको मतलब छैन, तर कसैको अनुभवको बढ्ता मतलब भइरहेको हुन्छ। अनि त्यो भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि त्यो नराम्रो भन्ने कुरा होइन, तर जब हामीले परमेश्वर मैले देखेको कुरा चाहिँ के छ, जब हामी अनुभवमा बढ्ता जान्छौँ भनेदेखि परमेश्वरको वचनमा हामीले बिस्तारै त्यसको इन्ट्रेस्ट घट्दै जान्छ। अनि एकजना पास्टरले चाहिँ भनिराखेको थियो, एकजना हिलिङ एकदमै धेरै हिलिङ गर्ने पास्टरले चाहिँ के भन्यो भनेदेखि, मैले एउटा हिलिङ क्रुसेड गरिराखेको थिएँ, होइन? हिलिङ क्रुसेड गर्दाखेरि चाहिँ साँझमा हिलिङको क्रुसेड थियो। हिलिङ क्रुसेड गर्दाखेरि एकदमै सबै मानिसहरू आउनेवाला थियो। अनि म चाहिँ क्रुसेड हुनुभन्दा अगाडि यो चर्चसँगै जोडेको त्यो कोठा जस्तै हो भने त्यो कोठामा चाहिँ ऊ प्रार्थना गर्न गएछ, होइन?
5 बजेदेखि सङ्गति सुरु हुने, कति बजे मलाई बिर्सेँ मैले होइन, तर भनौँ 5 बजेदेखि यसरी सङ्गति सुरु हुने, हिलिङको क्रुसेड सङ्गति सुरु हुने। ऊ चाहिँ 4 बजे गएर एकदम प्रार्थना गरिरहेछ, प्रार्थना गरिरहेछ। अनि प्रार्थना गर्दा उसको चाहिँ एकदमै ठुलो बत्ती बलेको जस्तो भएर लाइट, एक्सपिरियन्स अफ लाइट अनुभव आएर के उज्यालो भएको जस्तो, ओहो एकदमै उसलाई चाहिँ रमाइलो अनुभव भयो। अनि उसलाई चाहिँ एकदमै ओहो यो त परमेश्वरले चाहिँ मलाई ठुलो लाइट दिनुभयो भन्ने जस्तो भयो। त्यसपछि उसले चाहिँ अब उसलाई भित्र मनमा एकदमै ठुलो विश्वास भयो, आजको यो हिलिङ क्रुसेडमा थुप्रै मानिसहरूले के हुनेछ, चङ्गाइ पाउनेछ। अनि त्यसपछि 5 बजे हुनासाथ उसले चाहिँ के गर्यो, बाहिर आएर एकदम प्रचार, साँच्चीकै थुप्रै मानिसहरू निको पनि भयो है, उसले परमेश्वरलाई धन्यवाद दियो। अनि भोलिपल्ट पनि 3 दिनको थियो त्यो होइन, 3 दिनको हिलिङ क्रुसेड। अनि भोलिपल्ट पनि ऊ सुरु हुनुभन्दा ऊ ठ्याक्कै 4 बजी गएर प्रार्थना गर्यो, एकदमै प्रार्थना गर्यो। दोस्रो दिनमा चाहिँ उसलाई त्यो लाइटको अनुभव भएन। अनि होइन 4 बजी प्रार्थना गरेको त्यो हिजोको जस्तो जुन अनुभव भएको थियो त्यो अनुभव भएन। अनि अनुभव उसले झन् प्रार्थना गर्यो, प्रभु मलाई हिजोको जस्तै लाइट तपाईँको प्रकाश दिनुहोस् भनेर प्रार्थना गर्यो, भएन होइन। 4:45 भइसक्यो तैपनि भएन। अनि भित्र मनमा उसलाई चाहिँ के लाग्यो भने ओहो आज चाहिँ के भयो है, मेरो त त्यो लाइटको अनुभव छैन। एकदमै डेस्परेट भयो उसले होइन, 5 भइसक्यो तैपनि एकछिन भनेर प्रार्थना गरेर आयो, प्रार्थना गरेर, तर उसको त्यो लाइटको अनुभव पाएन। अनि उसलाई थाहा भयो आज चाहिँ हिजो जस्तो काम हुँदैन भन्ने जस्तो उसलाई लाग्यो अरे। अनि 5 बजिसक्यो सुरु हुँदा पनि उसले त्यो नहुँदा पनि उसले प्रार्थना सिद्धेर आयो। उसले चाहिँ अनि हिलिङ गर्दाखेरि त्यति साह्रो भएन। तेस्रो दिन अन्तिम दिन, अनि तेस्रो अन्तिम दिनमा पनि उसले अझ हिजो 1 घन्टा अगाडि जान्थ्यो भने उसले चाहिँ 2 घन्टा अगाडि 3 बजी नै गएर प्रार्थना गर्न थाल्यो, प्रभु किन यो मैले लाइटको अनुभव पाएन, मलाई फेरि पनि त्यो अनुभव दिनुहोस् भनेर एकदमै प्रार्थना गर्दाखेरि परमेश्वरको वचन उसलाई आएर त्यो लाइट मैले दिएको होइन तिमीलाई, त्यो लाइटको खोजी नगर, त्यो उज्यालो मैले दिएको होइन भनेर चाहिँ उसलाई भने। के भयो भनेदेखि कतिपटक हामीलाई त्यस्तो अनुभव भयो भनेदेखि हामी त्यो अनुभवको पछि यसरी जान्छौँ, परमेश्वरको वचन हामीलाई चाहिँ के छ त्यसपछि एकदमै तल जस्तो लाग्छ। तपाईँले दोस्रो कोरिन्थी 11 अध्यायको 14 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि दोस्रो कोरिन्थी 11 अध्यायको 14 पदमा शैतानले कसरी यो, ल म त्यो पद नै पढिदिन्छु, दोस्रो कोरिन्थी 11 अध्यायको 14 पद, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। शैतानले पनि के को धारण गर्न सक्छ? ज्योतिमय स्वर्गदूतको धारण गर्न सक्छ। परमेश्वरको पनि ज्योतिमय स्वर्गदूत हुन्छ, शैतानको पनि हुन्छ। हामीले परमेश्वरको अनुभव खोज्नुपर्छ, तर परमेश्वरको अनुभवको खोजीमा परमेश्वरको वचनलाई चाहिँ के छ, जब हामीले कम महत्त्व दिन्छौँ भनेदेखि त्यसले हामीलाई के गर्न थाल्छ, एकदमै झन्झन तल झन्झन तल लाग्छ। तपाईँले यो अहिलेको खण्डमा हेर्नुभयो भनेदेखि यहुदीहरू चिन्ह माग्छन् होइन। यो कतिपटक हामीलाई के लाग्छ भनेदेखि परमेश्वरको वचनभन्दा यो आश्चर्यकर्म ठुलो जस्तो लाग्छ कि परमेश्वरको वचन यहाँ उहाँले हामीले दिइरहेको, तर यो वचनले हामीलाई पुग्दैन। हामी के खोज्छौँ? आश्चर्यकर्म खोज्छौँ। तपाईँलाई थाहा, प्रभु येशू ख्रीष्टले एउटा शिक्षा दिनुभएको थियो यो लुकाको सुसमाचार 16 अध्यायको 19 देखि 31मा, त्यहाँ धनी मानिस र लाजरसको कुरा छ। लुकाको सुसमाचार 16 अध्यायको 19 देखि 31 पदमा यहाँ चाहिँ म तपाईँहरूको निम्ति पढिदिन्छु। यहाँ यसरी लेखेको छ होइन, लुकाको सुसमाचार 16 अध्यायको 19 पददेखि 31 पद, यो धनी मानिस र गरिब लाजरसको एउटा एकदमै धनी हुन्छ, एउटा एकदमै गरिब हुन्छ होइन, दुवैजना मर्छ। अब त्यो 22 पददेखि म पढ्छु। त्यो गरिब मानिस पनि मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमसँग राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको सङ्गमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोमा शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। धनी मानिस नर्कमा पर्यो, गरिब मानिस स्वर्गमा भयो। त्यो धनी मानिसले त्यो गरिब मान्छेलाई बोलाएको।
तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोगिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ, तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। अनि उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। त्यो धनी मान्छेले के भन्छ, अब म त नरकमा परे परे, अब मेरो बुवाको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। उसले के भन्छ, प्रभु त्यो लाजरसलाई मेरो मामा बुवाकोमा पठाइदिनुहोस् न प्लिज, मेरो कमसेकम 5जना दाजुभाइ बुवाहरू छ, उनीहरूले भए पनि म आएँ तर मेरो परिवार नआओस् भन्दाखेरि अब्राहमले के भन्यो, तिनीहरूको साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले त्यो सुनुन्। भनेको मतलब परमेश्वरको वचन सुनुन्। व्यवस्थाको पुस्तक मोशा लेखेको, अब पुरानो करारको पुस्तकहरू यतिखेर नयाँ करार लेखि नसकेको कारणले गर्दाखेरि परमेश्वरको के छ, वचन सुनुन् भनेर भन्छ। अनि धनी मान्छेले के भन्छ, तर उसले पनि होइन होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरूका गयो भने तिनीहरूले पश्चाताप गर्नेछन्। त्यो किताब मात्रै पुग्दैन, वचन मात्रै पुग्दैन, एकजना एउटा आश्चर्य कर्म होस् प्रभु, एउटा मरेको मान्छे गयो भने चाहिँ उनीहरूले विश्वास गर्छ भनेर चाहिँ उसले भन्छ। अनि के भन्छ, अब उनले उसलाई भन्यो, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैन। जो मानिसले परमेश्वरको वचन आउँदाखेरि विश्वास गर्दैन भने मरेको मान्छे उठेर गए पनि के गर्दैन, विश्वास गर्दैन। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कतिपटक हामी चाहिँ आश्चर्य कर्म मात्र गऱ्यो भने परमेश्वरले त्यो पनि एउटा उहाँको वरदान हो, गर्नुहुन्छ होइन। मैले त्यसलाई एकदमै सानो बनाउनु खोजेको होइन, तर हामीमा एउटा कस्तो हुन्छ भनेदेखि यो त्यो मात्र खोजेर परमेश्वरको वचनलाई एकदमै मतलब नगर्नेहरू थुप्रै छ आजभोलि। अर्काको सपनाको पछि पछि लाग्नेहरू, अरू अरू को को मान्छे भनेको अगमबानीको पछि लाग्नेहरू थुप्रै छ। अनि यहाँनिर पावलले भन्नु खोजेको, सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले पनि बारम्बार भन्छ, यो मान्छेहरूले यसरी चिन्न खोज्नेहरू दुष्ट पुस्ताले मात्रै के खोज्छ, चिन्न खोज्छ भनेर उहाँले भन्नुभएको छ। परमेश्वरको वचन आउँदाखेरि हामीले विश्वास गर्न सक्नुपर्छ। अनि कतिपटक के हुन्छ भनेदेखि, ओहो मैले विश्वास गर्न सकेन, मलाई विश्वास गर्न शक्ति दिनुहोस् भनेर भन्छ अरे क्या हामी चाहिँ। एकजना मान्छेले के भन्यो भने त्यो भन्नु चाहिँ परमेश्वरको बेइज्जत गर्नु हो अरे। जस्तै उदाहरण के दिएको थियो भनेदेखि, ल अब म तपाईँलाई एकदमै श्रीमान श्रीमतीकै भनौँ, श्रीमान श्रीमती भन्दाखेरि श्रीमतीले श्रीमानलाई भन्यो, ल बुढो तपाईँले चाँडै आउनुहोस्, म तपाईँलाई मिठो पकाएर खुवाउँछु भनेर भन्यो अरे भनौँ न। अनि श्रीमानले चाहिँ ल मलाई तिमीलाई विश्वास गर्न सहायता गर नि त, त्यसो भए विश्वास गर्न अलिक गाह्रो भइरहेछ भन्यो भने कस्तो हुन्छ श्रीमतीलाई, मलाई विश्वास गर्न गाह्रो भइरहेछ, अलिकति विश्वास गर्न सहायता गर भन्दाखेरि कस्तो रहेछ खुर्को विश्वास नगरिकन होइन। परमेश्वरलाई पनि प्रभु मैले विश्वास गर्न गाह्रो भयो, अलिकति विश्वास गर्न सहायता गर्नुहोस् भने त्यही हो। उहाँको वचनमा हामीले उहाँको वचन आइसकेपछि हामीले चाहिँ के, प्रभु मलाई विश्वासमा सहायता गर्नुहोस् मात्र भन्ने कुरा होइन, हामीले के गर्नु पर्यो, विश्वास गर्नु पर्यो। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर भन्नु खोजेको विश्वास चाहिँ केबाट आउँछ, सुनाइबाट आउँछ। अनि आज यहाँ यो अब कतिपय आश्चर्य गरौँ भने प्रभु येशू ख्रीष्टको कुरा गरौँ, उहाँले मरेको मान्छेहरूलाई बिउताउनु भयो, उहाँले लङ्गडाहरूलाई हिँडाउनु भयो होइन, आँखा नदेख्नेलाई आँखा दिनुभयो, सबै कुरा गर्नुभयो। तर त्यही मानिसहरूले उहाँलाई क्रुसमा झुन्ड्याएर मार्ने त उनीहरू नै हो नि। भन्नु खोजेको मतलब परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा ठुलो कुराहरूमध्ये सबभन्दा ठुलो कुरा चाहिँ के हो? परमेश्वरको वचन हो। त्यसको तुलनामा संसारमा अरू कुनै पनि कुरा आउँदैन। जब हामीले परमेश्वरको वचनभन्दा अनुभवलाई बढ्ता जोड दिन्छौँ भनेदेखि त्यसले हामीलाई चाहिँ झुक्क्याउने सम्भावना धेरै हुन्छ। परमेश्वरको वचन चाहिँ सबभन्दा ठुलो हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि अर्को कुरा पनि, अनुभवको कुरा पनि ठिक छ होइन, त्यसपछि उहाँहरू विभिन्न वरदानहरूको कुरा सबै कुरा ठिक छ। तर परमेश्वरको वचनलाई चाहिँ हामीले मुनि राखेर अरू अरू कुरा खोजिराख्यौँ भनेदेखि हामीलाई के हुन्छ, सजिलै धोका दिन्छ।
परमेश्वरले मोसालाई फारोका पठाउँदाखेरि ल आश्चर्य कर्म गर्न जाऊ भनेर पठायो, लौरो दिएर पठाउनु, लौरो के गर्यो उसले फाल्न साँप हुने, त्यो फारोले पनि आफ्नो जादुगर ल्याएर त्यस्तै गर्न सक्यो। आश्चर्य कर्म र अनुभवमा हामी भर पर्यौँ भनेदेखि क्रिस्चियनहरूले, विश्वासीहरूले भन्दा ठुल्ठुलो अनुभव गर्नेहरू अरू धर्ममा पनि छ। जादु गर्नेहरू एकदमै कामेर होइन, विभिन्न गर्ने अरू थुप्रै कुराहरू छ। देउता हिन्दू धर्ममा पनि देउता जाग्ने भनेर कामेर एकदमै के के उसको भविष्यवाणी गर्ने कुराहरू छ। तपाईँले भविष्य कुरा हो भनेदेखि अब खालि अगमवक्ताको मात्र होइन, एउटा ज्योतिषकोमा गएर हात देखायो भने उसले पनि तपाईँलाई मिल्ने गरेर भन्न सक्छ। हामी त्यस्तो कुराको पछि लाग्यौँ भनेदेखि हामी सजिलै के हुन्छौँ, धोकामा पर्छौँ। त्यो भएकोले गर्दाखेरि हामीलाई परमेश्वरले दिनुभएको कुरा चाहिँ के हो? परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनलाई उहाँले दिनुभएको कुरालाई हामीले बुझ्न खोज्नु पर्यो। परमेश्वरको वचनलाई हामीले बुझेर त्यस अनुसारको जीवन हाम्रो परिवर्तन हुनु पर्यो। त्यो कुरा चाहिँ मुख्य हो। अनि त्यो भएकोले गर्दाखेरि यहाँ परमेश्वरले के भन्छ, विश्वास सुनाइबाट आउँछ, विश्वास पढाइबाट आउँछ। जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, जब हामी परमेश्वरको वचन पढ्छौँ भनेदेखि हाम्रो विश्वास जब परमेश्वरको वचन सुनेर आउँछ भनेदेखि त्यो उहाँको वचन सुनेर उहाँको वचनमा विश्वास गरेको विश्वास सबभन्दा बलियो हुन्छ। तपाईँको विश्वासलाई केले पनि ढलाउन सक्दैन, तर तपाईँको विश्वास निको हुवाइको कारण छ। ओहो उहाँ निको हुने रहेछ नि त भनेर भन्दाखेरि म ग्यारेन्टी साथ भन्छु, कुनै पनि मान्छेले सबै, कुनै जस्तो सुकै ठुलो मान्छेले पनि सबै रोग निको पार्न सक्दैन। प्रभु येशू ख्रीष्टले पनि एकजना मान्छेलाई निको पार्दाखेरि के छ, 3 चोटि प्रार्थना गर्नु परेको थियो। जब देख्यो भने देखेन, मैले त आँखा देख्नु देखेँ तर एकदम रुख जस्तो देख्छु भन्यो, फेरि गर्यो, अनि त्यसपछि मात्रै देखेको छ। अनि हामीले यो त नहुने रहेछ भनेर हामी छोड्छौँ। तपाईँ अनुभव, मलाई यस्तो अनुभव हुन्छ भन्नेमा मात्रै जोड दिनुहुन्छ भने एक दिन त्यो अनुभव नहुन सक्छ, त्यसपछि के गर्ने? तर हाम्रो विश्वास चाहिँ परमेश्वरले गर्छु भन्नुभएको छ, उहाँले गर्नुहुन्छ। परमेश्वरले बोल्नुभएको छ, म उहाँमा विश्वास गर्छु भन्ने कुरामा छ भनेदेखि तपाईँ कहिले पनि धोकामा पर्नुहुन्न। किनभने तपाईँ कसमा विश्वास गर्नुहुन्छ? परमेश्वरमा। स्वर्गदूतहरूको कुराहरूमा होइन, विभिन्न मानिसहरूको कुराहरूमा होइन, तर यो बाइबलमा भएको कुरा चाहिँ परमेश्वर स्वयंले बोल्नुभएको कुरा हो। यो वचन तपाईँ र मेरो निम्ति हो र यदि हामीले यसमा विश्वास गऱ्यौँ भनेदेखि संसारको कुनै पनि किसिमका परीक्षाहरूले हाम्रो विश्वासलाई ढलमलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ यो जुन कुरा यहाँ पावलले भनेको छ नि होइन, यो परमेश्वरले मानिसहरूलाई विश्वास दिलाउनु, यदि हामीले परमेश्वरको वचनमा विश्वास नगरिकन गऱ्यो भने परमेश्वर अर्कोलाई उठाउन सक्नुहुन्छ। यहाँ बाइबलमा के छ भनेदेखि पत्रुसलाई परमेश्वरले के गर्नु खोज्नुभएको थियो? अन्य जातिहरूलाई चलाउनु खोज्नुभएको थियो, दर्शन दिनुभयो। पत्रुसले विश्वास गर्न नसकेपछि पावललाई चलाउनु भएको। तपाईँले प्रेरितको पुस्तकमा पढ्नु हुँदाखेरि थाहा पाउँछ, 9, 10, 11, 12, 13 अध्याय हेर्नुहोस्। पत्रुसले विशेष 10 अध्यायमा, प्रेरितको 10 अध्यायमा दर्शन पाएर पनि प्रभु म यो खानेकुरा खान सक्दिनँ, यो मभन्दा फरक जातिसँग म मिसिन सक्दिनँ, मलाई कस्तो लाग्छ, उनीहरूको खानेकुरा पनि मिल्दैन, उनीहरूले बोल्ने स्टाइल पनि मिल्दैन, कुरा गर्ने पनि के के गरेर गर्छ, म त सक्दिनँ प्रभु भनेको कारणले गर्दाखेरि के भयो? पत्रुस होइन पावललाई परमेश्वरले चलाउनु भयो। हामीलाई उहाँले वचन दिनुहुन्छ र हामीलाई उहाँले मौका दिनुहुन्छ। यदि हामीले म सक्दिनँ प्रभु भनेपछि भने हाम्रै सामुन्ने हामीभन्दा कमजोर मानिस, हाम्रै सामुन्ने हामीभन्दा नयाँ मानिसलाई उहाँले हामीभन्दा शक्तिशालीसँग प्रयोग गरेर चलाउनुहुन्छ। इजरायलीहरूको कुरा समस्या पनि त्यही हो। उनीहरूले सधैँ के भन्थ्यो, प्रभु तपाईँ त हाम्रो, हामी विशेष जाति भनेर भन्थ्यो। अहिले आएर हेर्नुहोस् त, परमेश्वर तिमीहरूले चाहिँ के छ, मबाट टाढा भएको छौ, तिमीहरूभन्दा परमेश्वरले नखोज्ने जातिहरू चाहिँ मबाट नजिक भएको छ। आज तपाईँ र म परमेश्वरको नजिक भएको, तपाईँ र मैले परमेश्वरको आशिष पाएको किनभने इजरायलले विश्वास नगरेर हो नि। तपाईँ र मैले पनि विश्वास गरेनौँ भने, उहाँको वचनलाई हामीले लिएनौँ, हामीले चिन्ह देखाऊ, यो देखाऊ, यो भएपछि हुन्छ गरेर गर्न थाल्यो भनेदेखि हाम्रै सामुन्ने हामीभन्दा कमजोर मानिसलाई उहाँले उठाएर हामीभन्दा अगाडि उहाँले बढाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचन विशेष गरेर बुझ्ने, खालि यो पढ्ने, परमेश्वरको वचन पढ्ने मात्र कुरा होइन, बुझेर हाम्रो जीवन परिवर्तन गर्ने कुरा। र म यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु होइन, परमेश्वरको वचनलाई गम्भीरता साथ लिनुहोस्। परमेश्वर बोल्नु भएरै उहाँको वचन आएको छ। यसलाई चाहिँ अरू स्वर्गदूतहरूको कुरासँग, मानिसले गर्ने कुराहरूसँग तुलना नगर्नुहोस्।
यो पनि ठुलो महत्त्वपूर्ण कुराहरू छ। तर परमेश्वरको वचन सुनाई, परमेश्वरको वचन बुझाई र परमेश्वरको वचनको आज्ञा पालनको तुलनामा संसारको कुनै पनि अनुभव आउँदैन। यो एउटा चाहिँ के छ, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन जुन तपाईँ स्वयंले हामीलाई दिनुभएको छ, हामी यसको निम्ति धन्यवाद चढाउँदछौँ। र हामी तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नेहरू हौँ। हामी खालि चिन्हहरू मात्रै खोज्नेहरू होइनौँ, तर तपाईँ परमेश्वरले बोल्नुभयो र त्यो तपाईँ परमेश्वरले बोल्नुभएको कुरा तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँले जे बोल्नुहुन्छ त्यो तपाईँले पुरा गर्नुहुन्छ भन्ने कुरा प्रभु हामी विश्वास गर्दछौँ। तपाईँले दिनुभएको त्यो विश्वासको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। बाँकीको समय हामी तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।